ओखलढुङ्गा गैरिगाउँमा बुवा जन्मिनु भएको। बुवा चाहिँ ओखलढुङ्गा गैरिगाउँमा यहीँ जन्मिनु भएको। अनि पर थियो मूल घर चाहिँ। बुवाहरू 2009 सालमा छुट्टिएर आउँदाखेरि चाहिँ बनाएको पहिलो घर यो हो, यहाँ बस्नुभएको। त्यस पछाडि चाहिँ अनि अब 2022 सालमा अनि बुवाले बनाउनु भएको यो घर 2022 सालमा बनाउनु भएको। अनि नृप दाइ चाहिँ यहीँ जन्मिनु भएको रहेछ, नृप दाइदेखि। अनि हामीहरू चाहिँ यहीँ जन्मेको। अनि ठुलो दिदी, कुमार दाई, टिका दिदी चाहिँ उहीँ पर मूल घर जन्मिनु भएको। अनि बुवाले आर्जेको ऊ भएको। अब हामीहरू पनि अब यहाँ 40 सालसम्म चाहिँ यहीँ बसेको। अब त्यति बेला चाहिँ अब स्कुल लेभलसम्म यतै पढियो। अब क्याम्पस चाहिँ पढ्नलाई क्याम्पस थिएन त्यति बेला। अनि 40 सालमा चाहिँ क्याम्पस पढ्न काठमाडौँ गइयो। काठमाडौँमै अनि उतै पढियो, अब उतै जागिर खाइयो। अनि अब उतै यसो सानसानो घर पनि बनाइयो, उतै बसियो। तर गाउँघर धेरै रमाइलो, बस्नलाई अब धेरै आकर्षण छ, धेरै रमाइलो लाग्छ। हरियाली त्यत्तिकै। अब बगैँचाहरू यहाँहरू अब सुन्तला, कागती अनि अमिली, कस्तो राम्रो छ। अम्बाको रुख, ऊ तल अम्बाको रुख देखिन्छ। अनि यो कागती, अनि त्यो पल्लो निबुवा, अनि यहाँ पर चाहिँ सुन्तलाहरू का बोटहरू त्यत्तिकै छन्। राम्रो छ नि गाउँघरतिरको हरियाली वातावरण त यति राम्रो लाग्छ कि, अनि धेरै राम्रो छ। अब यहाँ फुलहरू त्यत्तिकै छन्, यी कति राम्रा फुलहरू छन्। अनि यो यी अब फुलहरूको चाहिँ आकर्षण त्यति छ। यो अलैँची पनि यति राम्रो बोट छैन। अब पहाडमा नहुने कुरो केही छैन, इलामतिर भन्दै ओखलढुङ्गामा पनि यति राम्रो अलैँची। आहा, अब यहाँ चाहिँ अब स्कुल नजिकै भएको हुनाले अब विद्यार्थीहरूबाट अलिक त्यति अब चोरी चकारी त अलिअलि भइहाल्छ, नभए अब यही यस्तो एउटै बोट यति राम्रो छ कि 4-5 पाथी त यहीँबाट निस्किँदो रहेछ अलैँची। अलैँची ल फुलहरू हेर्नुहोस् है। अब यो बुवाले चाहिँ 2022 सालमा बनाएको यो पहाडको घर। अब अहिले चाहिँ अब यहाँ अब दाई बस्नुहुन्छ, माइलो दाई। अब हामी चाहिँ 4जना दाजुभाइ हो। 4जना दाजुभाइमा 3जना काठमाडौँतिर बस्छौँ। 4जना दाजुभाइ र 2जना दिदीबहिनी हो। 2जना दिदीहरू पनि काठमाडौँ नै बस्नुहुन्छ। अब बुवाले चाहिँ 2022 सालमा बनाउनु भएको। त्यति बेलाको चाहिँ अब चारैतिर बाटतली राखेर बनाउने बुवाको इच्छा। अनि चारतिर होइन, दुईतिर चाहिँ बाटो राख्नुभयो, दुईतिर पछि खै के कारणले गर्दाखेरि चाहिँ बनाउनु भएन। त्यति बेलाको पहिला दलान राखेर बनाउने घर हुन्थ्यो। कोठै कोठा बनाएर चाहिँ बनाएको घर चाहिँ यो पहिलो घर हो। यहाँ गाउँमा कसैले पनि कोठै कोठाको घर चाहिँ बनाउनु हुँदैन थियो, दलान राखेर बनाउनु हुन्थ्यो अनि भित्र हुन्थ्यो। अनि यहाँ चाहिँ कोठै कोठा बनाएर अनि बनाएको 3 तले घर हो। अब पहिला चाहिँ ऊ त्यो परको चाहिँ ग्वाली भन्छन्, ग्वाली अब त्यस्तो किसिमको हुन्थ्यो। अनि सबैले त्यही चाहिँ ग्वाली टाइपका घर बनाउँथ्यो। अनि ठुल्ठुला घरहरूमा पनि त्यो ग्वाली नै हुन्थ्यो, यस्तो चाहिँ ऊ हुँदैन थियो। अब यस्तो अब सुरुमा आउँदाखेरि अनि पर थियो हाम्रो मूल घर चाहिँ पर थियो। अनि बुवा आएर चाहिँ छुट्टिएर आउँदाखेरि 9 सालमा बनाउनु भएको। अनि सबैका यस्ता ग्वाली नै ग्वाली भएका घर हुन्थे, ठुल्ठुला घरका पनि ग्वाली हुन्थे। अनि हाम्रो यो पहिलो घर मात्रै हो यो कोठा टाइपको बनाएको घर चाहिँ पहिलो घर हो।
हुन्थ्यो त्यतिखेर घर। त्यो घरै
अब त्यति बेलाको चाहिँ गाउँको अब सबैभन्दा ठुलो घर हो।
चट्याङ हान्छ भन्ने भएर भन्ने हाम्रै भएको रहेछ अरे। शिलालिङ्ग नामै
अब अहिले त अब पक्की घरहरू पनि अब बनिसके, अब धेरै राम्रा घरहरू पनि बनिसके।
नबगाएको हो कि के हो त्यहाँ शिलालिङ्ग
अब समय समयको अब परिवर्तन हो, परिवर्तनका क्रममा चाहिँ अब धेरै चाहिँ ऊ हुन्छ। अनि यो घरै अगाडि चाहिँ हाम्रो घरैको छेउमा छ स्कुल। अनि 2012 सालमा खोलिएको स्कुल हो, घरै अगाडि नै छ। अनि यो 5 कक्षासम्म चाहिँ यहीँ हुन्छ थियो त्यति बेला, 5 कक्षासम्म हुन्थ्यो। अनि त्यसपछि हाई स्कुल ओखलढुङ्गा बजारमा हो। अब बजार जानलाई पनि यहाँबाट 10 मिनट मात्रै लाग्छ अनि हाई स्कुल पढ्नलाई। अनि क्याम्पस चाहिँ ओखलढुङ्गामा यो अब 40-45 सालसम्म पनि ओखलढुङ्गामा क्याम्पस थिएनन्। अब अहिले त अब प्रशस्त भइसक्यो, क्याम्पसहरू पनि भइसके। त्यति बेलाको गाउँको अब वातावरण अब रमाइलो। अहिले पनि अहिले त बाटो आयो ऊ छ, एकदम रमाइलो छ। अब हावापानी पनि धेरै राम्रो छ, धेरै रमाइलो छ। गाउँघरमा रमाइलो वातावरण छ। आहा, कति राम्रो फुलहरू ओहो, ल हेर्नुहोस् ढकमक्क फुल फुलेको कति राम्रो छ। घरको चाहिँ वरिपरि राम्रो फुलहरू रहेछ। अब धेरै चिजहरू लगाएको छ घरमा बस्नेहरूले। अब यो अमेलीको बोट हो, यसलाई अमेली भन्छन्। अब काठमाडौँतिर चाहिँ अब रुख टोमेटो भन्छन्। अब कति राम्रो फलेको छ। यी दाना पनि लागिरहेछ यहाँ। यी कति मिठो हुन्छ यसको अचारहरू, कति मिठो हुन्छ। ऊ तल कागतीको बोट फुल्दैछ। अनि ऊ त्यो परको अब त्यो केराको बोट छेउको अम्बा हो, अम्बा लगाएको छ। ऊ यो त्यो चाहिँ निबुवा छ। अनि ऊ यो पनि अमेली नै हो, अमेली। यो सुन्तलाका बोट, आहा ल हेर कति चिज लगाएको रहेछ, लगाएको छ राम्रो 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 चाहिँ कागती सुन्तला लु के छैन, सबै चिजहरू रहेछन् चाहिँ। लु यी सुन्तलाका बोटहरू अब पछि फल्छन्। यी सुन्तला, ऊ तल इस्कुस छ। पछि चाहिँ यति फल्छ कि इस्कुस। अब यहाँ त इस्कुसहरू यहाँ अब मान्छेलाई होइन, यहाँ त भैँसीलाई खोले खोले दिने गर्छन्। यहाँ काठमाडौँतिर चाहिँ अब 70-80 रुपियाँ किलो पर्छ। ल फुलहरू हेर्नुहोस् त, ओहो ढकमक्क फुल फुलेको छ है। ल के को फुल अरे यो सुजना? यो फुल कहाँ फुल?
फुल घन्टी फुल होला कुन चाहिँ?
अँ ऊ यो
यो त के फुल पो हो?
कति राम्रो फुलेको त, ढकमक्कै छ नि।
यो के फुल हो रे? यो झपक्क फुलेको? रातो फुल रे।
ए ल
मौरीले मजाले खान्छ,
यति राम्रो फुल फुलेको छ, के लगाएको छैन। ल ल यहाँ पनि त्यस्तै छ।
मौरीले खान्छ। यो गुलाबको फुल,
यो गुलाबको फुल,
उतापट्टि घन्टी फुल,
गुलाबको फुल। यो चाहिँ माथिको यो यसलाई धतुरो कि के भन्छन्, यो चाहिँ धतुरो होला।
यसलाई के
यो
पहेँलो फुल जाइफुल होइन, पर पहेँलो जाइफुल हो, अलिअलि फुल्दैछ।
कहाँ छ जाइको? ए पर जाइको फुल पनि छ। ल ऊ त्यो जाइको फुल भन्ने चाहिँ त्यो परको जाइको फुल लगाएको छ, के लगाएको छैन ल, के लगाएको छैन, सबै लगाएको छ नि।
फुलको बासना नबुझे नै हाँसिराख।
ल बगैँचातिर
एभोकाडो अब इन्द्रकमल फुल ल्याएर रोपेको छ, सर्छ कि सर्दैन।
कहाँ छ इन्द्रकमल फुल?
यहाँ ल्याएर रोपेको छ अस्ति, यहाँ ल्याएर रोपेको छ इन्द्रकमल।
इन्द्रकमल खै कता छ?
अब सुकिरहेछ, पानी नपरेर अब पलाउँछ कि। यो इन्द्रकमल फुल हो, यो बोट भर्खर ल्याएर होइन, भर्खर रोपेको हाँगा सुकिरहेछ, फल्छ कि पानी परेर।
कुन हो? त्यति राम्रो रहेन छ त। ए ए ए ए
इन्द्रकमल फुल रोपेको भर्खर।
ऊ यो दुधिलाको रुख, दुधिलाको रुख। अब यहाँ दुधिलोहरू पनि धेरै हुन्छ। अब
आडु बखडाको रुख मरेछ, आडु चाहिँ फल्छ फल्न हाँगो भाँचेर, त्यही हो, हाँगो भाँचिरहेछ, फल्छ।
पहिला यहाँ आडुको ठुलो रुख थियो, कत्रो रुख थियो। अब यहाँ थियो पहिला आडु बखडा थिए यहाँ। ऊ त्यो तलको ठुलो देखिए चाहिँ चिलाउनेका रुखहरू हुन्। सिस्नो कतातिर छ?
सबै सिस्नै हो।
यो र त सिस्नो चाहिँ यो सिस्नो,
पहिले चाहिँ टाढा हुन्थ्यो, अहिले चाहिँ तरकारी खानलाई नजिक नजिक रोपेको,
ए सिस्नो पहिला टाढा टाढा हुन्थ्यो। अब यहाँ घरमा भित्र चाहिँ खान मिल्दैन, यहाँ हामीहरूको बाहिर टिपेर पकाउने हो।
खान मिल्दैन।
अब सुगर प्रेसरको लागि साह्रै राम्रो दबाई हो अहिले। पहिला पहिला त यो सुँगुरको चारो हो, अनि कहिलेकाहीँ हरियाली केटाकेटीहरूले पकाएर खाने हो। अब बाउबाजेहरू चाहिँ खानु हुँदैन थियो, बाउबाजेहरू चाहिँ खानु हुँदैन थियो। ल हरियाली नै हरियाली छ, साह्रै राम्रो सुन्दर सुन्दर ठाउँ छ। ल इस्कुसको बोट हो। अब पछि पुरै ढक्कमक्क ढाकेर आउँछ यो इस्कुसको बिरुवा छ, इस्कुसै इस्कुस। हेर्नुहोस् है, अब यहाँ पछि यति माथि जान्छ कि यो लहरा टन्न फैलिन्छ चारैतिर, रुखको माथि माथि पुग्छ। अनि यसको तल जराहरू पनि त्यत्तिकै हुन्छन्, मुन्टा त्यत्तिकै खान्छन्, मुन्टा त्यत्तिकै मिठो हुन्छ, दाना त्यत्तिकै मिठो हुन्छ, दाना पनि त्यत्तिकै मिठो हुन्छ इस्कुसका। अब यहाँ फेरि अर्ग्यानिक, एकदम अर्ग्यानिक हुन्छ, दानाहरू पनि त्यत्तिकै, यसको मुन्टाहरू त्यत्तिकै। यो चाहिँ सिस्नो, सिस्नोको बोट, सिस्नोहरू त्यत्तिकै आफै उम्रिन्छ। सिस्नोहरू चाहिँ के गर्नु पर्दैन। यो यहाँ पनि छ सिस्नोहरू, यी ल हेर्नु, सिस्नो सुगर प्रेसरको लागि हरियोमा पनि राम्रो गर्छ। अब पछाडि यो सुकाएर धुलो बनाएर यो चाहिँ राख्ने हो भने साह्रै राम्रो हुन्छ। यस्तो छ। यो तलको चाहिँ जङ्गलहरू हुन्। ऊ तल लाली गुराँस फुलिरहेको छ, लाली गुराँस। ऊ त्यो तलको लप्सी, पुरै जङ्गलको हरियाली नै हरियाली छ त। ल गाउँघरको हरियाली वातावरण साह्रै राम्रो छ। पहिला उ त्यहाँ यो तल देखेको मेलको कत्रो रुख थियो, अहिले चाहिँ ढालेछन् पनि अहिले सकेर ठुटो ठुटो मात्रै बाँकी रहेछ। अनि पहिला ठुलो रुख थियो, दाना पनि कत्रा कत्रा लाग्थे। अब यता पहिलाको यो खेतै खेत हो, अहिले त पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल रहेछ। जङ्गलको हरियाली राम्रो छ।